बिष्णुँसग डिभोर्सपछि एलिनाको अर्को मन छुने स्ट्याटस सुन लिएको विषयमा कमेन्टमै चल्यो दोहोरी। गायिका एलिना चौहान आफ्ना भावनाहरू पोख्न सबैभन्दा बढी टिकटक प्रयोग गर्छिन्। पछिल्लो समय उनको जीवनका हरेक आरोह अवरोह टिकटकमा प्रतिबिम्बित हुने गरेका छन्। एलिना हालै मात्र श्रीमान विष्णु सापकोटासँग डिभोर्स गरेर एकल जीवनमा फर्किएकी छिन्। डिभोर्सपछि साङ्गीतिक क्षेत्रमा उनको व्यस्तता झन बढिरहेको छ। उनी दिनदिनै स्टेज कार्यक्रमदेखि गीत रेकर्डिङ भ्याइरहेकी हुन्छिन्। यता टिकटकमा पनि एलिनाको सक्रियता घटेको छैन। पछिल्लो दिनमा उनले टिकटक मार्फत आफ्नो दैनिकीहरू देखाइरहेकी हुन्छिन्। तर उनले मंगलबार हालेको भिडियोमा लेखेको शब्दहरूले धेरैको ध्यान खिचेको छ। एलिनाले लेखेको ती शब्दहरू को प्रति लक्षित हुन् भन्ने स्पष्ट भने छैन। कमेन्टमा धेरैले चाहिँ पूर्व पतिलाई नै हो कि भन्ने आशंका व्यक्त गरेका छन्। एउटा भिडियोसहित उनले क्याप्सनमा लेखेकी छिन्, बर्बाद भएर पनि चित्त बुझाइरहेछु म, बर्बाद पारेर पनि चित्त बुझेको छैन कसैको, सकेको घर अझै के के बाँकी छ, कसैको नदेखे भगवान छन्, अरूलाई बदनाम गरेर कति इज्जत कमाउँछौ हेरौला नि। यसरी एलिनाले पोस्ट गरेको भिडियोको कमेन्टमा धेरैले विभिन्न खालका प्रतिक्रिया जनाएका छन् भने एलिनाले पनि रिप्लाई गरेको समेत देख्न सकिन्छ। एकजनाले सुन फिर्ता दिएनौ रे त बजारमा हल्ला चलिरहेछ भनेका छन् भने एलिनाले मान्छेको जिन्दगी बर्बाद भएको देखेनौ तिमीले सुन देख्यौ भनेर रिप्लाई गरेकी छिन्। त्यसैगरी अर्को कमेन्टमा गल्ती बुढाको भए पनि सासू ससुरानी खराब थिए त उनीहरूबाट सम्झाउन सकिँदैन थियो र माया भनेको जो जस्तो भए पनि उसैलाई छोड्दिन तर सुधार्छु भनेर साथ दिनु नै माया हो, त्यो नै प्रेम हो। त्यसमा एलिनाले कसैको जिन्दगीमा घाँडो नबन्नु पनि माया नै हो भनेर रिप्लाई गरेकी छिन्। त्यसैगरी अर्को कमेन्टमा साँच्चै भन्दा सहानुभूति खोजेको होला, सोसल मिडियामा आएर तथानाम बोलेर घोचेर, तर खै त्यो सहानुभूति कतिन्जेल टिक्ला र कर्मको फल पक्कै मिल्ला, तर मन त दुख्छ नि आफ्नैले त्यस्तो गर्दा। त्यसको रिप्लाईमा एलिनाले कसैले सत्य लुकाए कसैले झुट फैलाए भनेर रिप्लाई गरेकी छिन्। त्यसैगरी एलिनाले हिजो बुधबार पोस्ट गरेको भिडियोमा एकजनाले कति कुराहरू सुधार्न सकिन्थ्यो तर तिमीले नै तिमी आफै सम्बन्ध विच्छेद गरेको हो, अनि किन गयौ नि गयौ मुटु तोडेर प्रश्नवाचक सहित यो गाना त विष्णुले गाउनु पर्ने हो भनेर गरेको कमेन्टको रिप्लाईमा यो कुरा बन्द गरौ, कसले कति गरेको छ त्यो भोग्नेलाई थाहा छ भनेर लेखेकी छिन्।